यो सानो तिनो अपरेसन होइन। यो त्यहाँ भारत र पाकिस्तानको लडाइँ होइन, त्यो हिन्दू कि हो कि मुसलमान हो कि होइन भनेर छुट्टै छुट्टै मारेको छ, त्यो त तपाईँलाई थाहा होला नि सन्तोष भाइ। पाकिस्तान र भारतको यो लडाइँको चाहिँ माहौल नभएको यो सरकार उहिले गइसक्ने, यो व्यवस्था उहिले गइसक्ने। अब म अर्को तपाईँलाई वार्निङ दिँदैछु, मैले भारतले सैनिक हस्तक्षेप गर्छ भनेर भनेको, यो मैले भनेको मेरो विचारमा 6 महिना भयो होला।
हो।
अहिले सरकार ढल्दैन, शेरबहादुरले चाहेर पनि सरकार ढल्दैन।
अनि कङ्ग्रेस किन?
किन थाहा छ? त्यहाँ लडाइँ पाकिस्तानमा को सिमानामा लडाइँ भएपछि त त्यहाँबाट त तपाईँको ऊ आउन त नपाउने भए आतङ्कवादीहरू, हो कि होइन? अस्तिको के अरे कश्मीरको जुन काण्ड भयो त्यसमा 6 जनामा 2 जना पाकिस्तानीहरू आएर तिनीहरूले नै त्यो अपरेट गरेको हो, 4 जना उसका हेल्पिङ हो लोकल चाहिँ, हो कि होइन? अब त्यहाँ लडाइँ भएपछि त लडाइँको मैदानबाट त कोही पनि भित्र त छिर्दैन। अघि बङ्गलादेशबाट उनीहरूले रोक लगाएको छ, यतापट्टि समुद्रमा अहिले के अरे नौसेना लगेर ब्लक गरिदिएको छ, पानी ब्लक गरिदिँदैछ, डाइभर्ट गरिदिँदैछ, एयर रुट बन्द गरिदिइसक्यो, व्यापार बन्द गरिदिइसक्यो, तपाईँको डाक मेल बन्द गरिदिइसक्यो। त्यति मात्रै होइन, थर्ड कन्ट्रीबाट जस्तो पाकिस्तानको सामान दुबई पुगेर या मिडल इस्टबाट फर्काएर चाहिँ भारत आउने त्यो पनि बन्द गरिदिइसक्यो। जस्तो के अरे युक्रेन वारमा रसियन तेल बन्द गरिदिएको थियो, त्यो अहिले इन्डिया भएर त्यहाँ प्रोसेस भएर रिफाइन भएर युरोप जान्थ्यो, त्यो पनि बन्द गरिदिइसक्यो। आज हेर्नुहोस्, उनीहरूको गोला बारुद बनाउने अर्डिनेन्स फ्याक्ट्री भन्छ, त्यसका कर्मचारीहरूको छुट्टी रद्द गरिदिइसक्यो। हेर्नुहोस्, भनेको मतलब गोला बारुद उनीहरूले अब ठुलो स्केलमा बनाउँदैछ। यो सानो तिनो अपरेसन होइन। यो त्यहाँ भारत र पाकिस्तानको लडाइँ होइन, त्यो हिन्दू कि हो कि मुसलमान हो कि होइन भनेर छुट्टै छुट्टै मारेको छ, त्यो त तपाईँलाई थाहा होला नि सन्तोष भाइ। उग्रवादी कट्टरपन्थीहरू मुस्लिम्सहरूको लडाइँको यो अस्तित्वको लडाइँ छ। कोसँग छ? नन मुस्लिम्सहरूसँग छ। त्यस्तो लडाइँ अर्को कुन ठाउँमा छ जहाँ सभ्यता, आस्था र संस्कृतिलाई नाश गर्नको लागि यिनीहरूले लडाइँ गरिराखेका छन् या टेररिस्ट कामहरू गरिराखेका छन्? कहाँ छ अर्को ठाउँमा तपाईँलाई थाहा छ? त्यो हो इजरायल। जस्तो भारतमाथि अहिले एट्याक भइराखेको छ, आक्रमण भइराखेको छ, इजरायलले त 2 वर्षदेखि लडिराखेको छ नि। त्यहाँ सारा मुस्लिम्सहरू मिलेर यहुदी सभ्यता, यहुदी आस्था, यहुदी संस्कृति मिटाउन खोजेको हो। त्यो त 38,000 स्क्वायर किलोमिटर मात्रै हो इजरायल। हेर्नुहोस्, हाम्रो झन्डै 1.5 लाख स्क्वायर किलोमिटर हो, हाम्रोभन्दा 4 गुणा कम छ त्यहाँको एरिया। त्यो आफ्नो अस्तित्वको लागि लडिराखेको छ, आफ्नो सभ्यताको लागि लडिराखेको छ, आस्थाको लागि लडिराखेको छ र संस्कृतिको लागि लडिराखेको छ। त्यो चिजको लागि आज 2 अरब 200 करोड भन्दा बेसी सनातनीहरूमाथिको यो आक्रमण हो। यो युद्ध के हुन्छ भने यताबाट पूर्वबाट चाहिँ भारतले झोर्छ क्या, शिकार गर्दाखेरि झोर्छ नि, एकतिर ल्याएर आएर मार्ने, उताबाट इजरायलले गर्छ। त्यस कारणले अमेरिकन र युरोपियनहरूले पनि साथ दिएको।
अब हजुरले भन्नुभयो भने चौथो बेला आएर यो सरकार ढल्ने होइन, तर इतिहासमा उहाँ आएको योभन्दा अगाडि आएको 3-4 दिनमै सरकार ढलेको इतिहास रहेछ भन्नुभयो नि।
सुन्नु, म भन्दैछु नि, म होइन, यहाँ के छ भनेदेखि त्यो जुन कट्टरपन्थी र जुन टेररिस्टहरू चाहिँ नेपालबाट नछिरोस्, तिमीहरू सबै मिलेर बस, बरु यो युद्ध नसिद्धिउन्जेलसम्म, टुङ्गो नलागुन्जेलसम्म तिमीहरूले यहाँ एयरपोर्टमा कडा गरिदेऊ, मान्छे मात्रै आउने होइन, सुन त्यही यही लडाइँको लागि फिनान्स गर्नको लागि कट्टरपन्थीहरूको लागि आइराखेको हो।
के कडीले चाहिँ अहिले
त्यो तपाईँहरूलाई मैले जुन बेलामा ब्रेक सुमा आउँदाखेरि कति क्विन्टल आउँदा मैले भनेकै थियो, यो भारतमा हुने उग्रवादी र हिंसाको लागि पेमेन्ट गर्नको लागि आएको भनेको थियो, त्यही रोक्नुहोस् भनेको भन्न आएको। त्यहाँबाट विदेशी कुनै पनि मान्छे चाहिँ नछिरोस्, शङ्कास्पद नछिरोस्, त्यो तपाईँहरूले गर्नुहोस्, होइन भने हामी मान्छे दिन्छौँ। यहाँ 5 लाख नेपालभित्र, तपाईँहरूलाई कति भन्नु मैले, 5 लाख रोहिङ्ग्याहरू र ऊ छन्, के अरे बङ्गलादेशी छन् नेपाली नेपालमा। यो कसले राखेको छ? यिनै बिचौलियाले राखेका छन्, यही सरकारले राखेको छ। अहिले यो बिचौलियाले चलाएको सरकार हो, यो शेरबहादुर र ओलीको गठबन्धन हो भन्ने ठानेको छ। उनीहरूले जे भन्यो त्यो पास हुन्छ। त्यसैले अहिले यो गभर्नरको कुरा रोकिएको हो। अहिलेको गभर्नर न ओलीको न शेरबहादुरको, यो बिचौलियाको हो नि त।
तर एकदम जटिल बन्यो नि तर गभर्नरलाई चाहिँ नियुक्ति
जटिल किन बन्यो भन्नुहुन्छ भनेदेखि यहाँ हामी ग्रे लिस्टमा परिसक्यौँ, त्यो त मान्नुहुन्छ। हामी इन्टरनेसनल उसमा ग्रे लिस्टमा परिसकेपछि यो छिटोभन्दा छिटो हटाएन, यो पैसा खान सकेन भने अब 2 महिनापछि खान सक्दैन। अहिले नेपाल के अरे यो पाकिस्तान र भारतको यो लडाइँको चाहिँ माहौल नभएको यो सरकार उहिले गइसक्ने, यो व्यवस्था उहिले गइसक्ने थियो। अब चारतिरबाट त हामी त 1100 किलोमिटर त हामी त बोर्डर हो नि चाइना र भारतको, हो कि होइन? भारतले चाइनालाई कुनै किसिमले पनि उत्तेजित पार्ने पक्षमा छैन। चाइना पनि लड्दैन। किन लड्दैन भनेदेखि चाइना पनि यो युद्धमा अगर पस्यो भनेर भने त्यस बेला यो तेस्रो युद्ध विश्वयुद्ध हुन्छ। चाइनाले त्यो चाहँदैन, तर उसले भारतलाई कमजोर पार्नको लागि उसले केही न केही गर्छ, त्यो चाहिँ थाहा छ। किनभने उसको कम्पिटिटर नै भारत हुन्छ पछि गएर। त्यो चिज भएको हुनाले यो हाम्रो यी नेता त कस्ता छन् भनेदेखि चाइनालाई देखाएर भारतलाई तर्साउने, भारत के अरे भारत देखाएर चाइना तर्साउने, त्यही चिज अहिलेसम्म चलेको हो कि होइन? यो लडाइँले त्यहाँ पुऱ्याएको छ। त्यस कारणले यिनीहरूलाई के भनेको छ हेर्नुहोस्, तपाईँलाई क्लियर भनिदिन्छु म तपाईँहरूलाई, मैले भारतले सैनिक हस्तक्षेप गर्छ भनेर भनेको पङ्कजलाई सोध्नुहोस्, पङ्कज भाइलाई, तपाईँको अर्को पनि एङ्करलाई सोध्नुहोस्, यो मैले भनेको मेरो विचारमा 6 महिना भयो होला। मलाई सबैले गाली गरे नि, आज त्यही थ्रेटन दिएको छ, तिमीहरूले यो बोर्डर तिमीहरूले चाहिँ मा चाहिँ सिक्योरिटी हाम्रो कन्सर्नलाई चाहिँ तिमीहरूले अगर ध्यान दिएनौ, यो 5 लाख जो बाहिरका मुसलमानहरू आएर तिमीहरूले राखेका छौ तिनीहरूलाई कन्ट्रोल गर्न सकेनौ, भारतबाट फर्केर भागेर आउनेलाई तिमीहरूले कन्ट्रोल गर्न सकेनौ, तिमीहरूले पैसा लिएर चाहिँ यी टेरोरिस्टहरूलाई चाहिँ तिमीहरूले चाहिँ यहाँ छिर्न दियो भनेर भने हामीले तराई मात्रै होइन, फेरि अब म अर्को तपाईँलाई वार्निङ दिँदैछु, सुनाइदिँदैछु, तराईमा त पस्छ पस्छ, त्रिभुवन एयरपोर्ट उसले कन्ट्रोलमा कब्जा हुन्छ।
कब्जै हुन सक्छ।
त्यसपछि न तपाईँ भैरवा एयरपोर्टको घुसको कुरा गर्न भ्याउनुहुन्छ न पोखराको हुन्छ, सबै पस्छ। प्रदीप यहाँबाट भागेर। निजगढ एयरपोर्टमा के भएको छ भन्नुहुन्छ भने एउटा कोरियन कम्पनीलाई बुट सिस्टममा दिएको थियो, हेर्नु, त्यसले पैसा ल्याउन सकेन, त्यो 300 अरबको थियो। फेरि त्यसलाई चाहिँ एस्टिमेट गर्दाखेरि 600 अरब पुग्यो। हेर्नुहोस्, त्योभन्दा 4 गुणा ठुलो एयरपोर्ट भारतमा अहिले नोएडा उतापट्टि युपीमा बनेको छ, वर्ल्डको फोर्थ लार्जेस्ट। त्यो कतिमा बनेको छ थाहा छ? 16,000 करोडमा। 16,000 करोड भनेको हाम्रो 296 अरब हो। 296 अरब, वर्ल्डको फोर्थ लार्जेस्ट एयरपोर्ट, अहिलेको सबै टेक्नोलोजी भएर। तर यो चाहिँ डबल रनवे र त्रिभुवन एयरपोर्ट जस्तै गरिदिँदाखेरि पनि 600 अरब। हेर्नुहोस् न के, यसले त सबैको आँखा खोलिनु पर्ने नि। मैले त्यसैको विरोध गर्दाखेरि अहिलेसम्म गर्न नसकेको हो। हेर्नु अघि अब हेर्नुहोस्, जब यिनीहरूले ट्रायल उडान गरे होइन, ल्यान्डिङ गराए, टेक अफ गराए, त्यसपछि के भन्ने थाहा छ? हामीलाई इन्डियाले एयर रुट दिएन भन्यो, भन्यो कि भनेन? भारतले हामीलाई हवाई मार्ग दिएको छैन। म एउटै प्रश्न सोध्छु, म यो तपाईँको क्यामेराबाट सबै नेपालीलाई भन्छु, अगर भारतले एयर रुट दिएको थिएन भने कति दिन त त्यहाँ चाहिँ इमिरेट एयरलाइनले त चलायो नि, चलायो कि चलाएन? कसरी चलायो? बिना एयर रुटकै भारतले त्यो मात्रै चलाउन दिएको थियो। यो के हो भन्नुहुन्छ भने त्यहाँ त्यो एयरपोर्ट चाहिँ पेसेन्जर र फ्रेटको त्यहाँ त्यो हिसाबको चाहिँ त्यहाँ ट्राफिकै छैन भने, ट्राफिक नभएपछि तपाईँको इन्टरनेसनल एयरपोर्ट चल्छ? काठमाडौँ किन चलेको छ भन्नुहुन्छ भने नेपालका 3 करोड नेपालीको लागि यो एउटा एयरपोर्ट हो। भैरवा कतिको लागि हो? केही लाखको लागि हो, केही लाख।
त्यो पनि छानबिन हुँदैछ भने आजबाट निर्णय भएको छ।
सुन्नुहोस् न, यो छानबिन होइन, मलाई तपाईँलाई एक्सप्लेन गर्न दिनुहोस् अनि तपाईँले नबुझेको कुरा गर्नुहोस्। अघि केही लाखको लागि हो। अहिले नोएडामा जुन बनेको छ त्यो 24 करोड त युपीको छ, हेर्नुहोस् जनसङ्ख्या अघि। त्यसपछि उत्तराखण्ड हेर्नुहोस् अघि, हिमाचल प्रदेश हेर्नुहोस्, त्यसपछि गएर कश्मीर हेर्नुहोस् अघि, दिल्ली हेर्नुहोस् अघि, त्यसपछि गएर हरियाणा हेर्नुहोस्, त्यसपछि गएर पन्जाब हेर्नुहोस्। त्यो इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टले थेग्न नसकेर त्यसको बदलामा बनेको हो। त्यस्तै निजगढ एयरपोर्ट पनि काठमाडौँ एयरपोर्टले थेग्न नसकेर बनेको हो। त्यसको लागि त्यो फास्ट ट्र्याक बनेको हो, विकल्प होइन।
विकल्प।
हामीले निजगढ एयरपोर्ट बनाएनौँ भने यहाँ ठुलो षड्यन्त्र छ। निजगढ एयरपोर्ट बनाएनौँ भनेदेखि हामी जसरी ल्यान्डलक भन्छ नि, भूमिले घेरिएको, हामी हावा पनि एयर लक्ड हुन्छ। किन एयर लक्ड हुन्छ भने अबको प्लेन काठमाडौँ एयरपोर्टमा ल्यान्ड गर्न सक्दैन, त्यस्ता किसिमका प्लेन बन्दैछ। यो त वरिपरि पहाड छ, तपाईँको रनवे एक्सटेन्सन गर्ने ठाउँ छैन, अहिले माटो भरेर गर्दैछ, हो कि होइन? र तपाईँलाई हाइट लिनुपर्छ, यहाँ सारा डोमेस्टिक फ्लाइट पनि यहीँ नै छ। यहाँ 2 घन्टा 3 घन्टासम्म तपाईँले चाहिँ एयरमा चाहिँ राउन्ड लिइराख्नु परेको छ। त्यसको लागि निजगढ एयरपोर्ट हो र 1 घन्टाको फास्ट ट्र्याकको ड्राइभवे हो।
होइन त विनाश पनि धेरै जङ्गल हुने भयो भन्ने कुरा पनि त छ नि।
कसले भन्यो कति जङ्गल विनाश हुन्छ भन्नुहोस् त? कति जङ्गल विनाश हुन्छ तपाईँलाई थाहा छ? यो नेपाल तपाईँहरू त जन्मिनु पनि भएको थिएन। मैले जुन जङ्गल देखेको छु त्यसको अहिले 1/3 बाँकी छैन। ल, जङ्गलको विषयमा, वनको विषयमा मसँग, मलाई तपाईँले एयरपोर्टको म विशेषज्ञ होइन, म निजगढ एयरपोर्ट बन्नुपर्छ भन्ने मान्छे भएको हुनाले त्यसको विषयमा कुरा गर्दा गर्दा मैले त्यो निजगढ एयरपोर्टको प्रारम्भिक निर्माण मैले नेपाल आर्मीलाई दिलाएको हो।
अघि र फास्ट ट्र्याक नेपाल आर्मीलाई निर्णय गराउने मान्छे म नै हो। त्यस कारणले तपाईँहरूले मलाई विशेषज्ञ भनेको मात्रै हो। तर वनको विषयमा कुनै पनि PhD गरेको मान्छेले मसँग कुरा गरोस्। मलाई त्यति नलेज किन छ भन्नुहुन्छ भने मेरो दाजु नगेन्द्र बहादुर बस्नेत वन विभागको डिप्टी चिफ कन्जर्भेटर भएर रिटायर हुनुभएको थियो। उहाँ एक्सपर्ट मध्येको, इन्टेलिजेन्ट अफिसर मध्येको एउटा हो नेपालको, one of the best forest officer हो। मलाई राति सुत्ने बेलामा नपढिकन मलाई निन्द्रै नलाग्ने, कति किताब पढ्नु, केही किताब नभएर त्यही दाईको ती म्यानुअल्सहरू, टेक्निकल किताबहरू पढ्दा, म पनि साइन्सको स्टुडेन्ट, पढ्दा पढ्दा मलाई कन्ठै छ। मसँग कुनै फरेस्ट अफिसरले डिस्कस गर्न सक्दैन। त्यस कारणले मलाई जङ्गलको तपाईँ कुरै नगर्नुहोस्। यहाँ जुन रेसियोमा जङ्गल सिद्धिँदैछ, यो अरू 10 वर्ष अस्तिको भूमि ऐन लागू भएको भए, जुन अध्यादेश आएको थियो त्यो आएको भए जङ्गल सखाप हुन्थ्यो, जङ्गल सखाप हुन्थ्यो। त्यो मलाई थाहा छ। यहाँ कसरी जङ्गल नाश गरेछ, के गरेछ, त्यतापट्टि नजानुहोस्, तपाईँ एयरपोर्टमै उ गर्नुहोस् अघि। त्यस कारणले जति के अरे पोखरामा भएको छ के अरे भ्रष्टाचार, त्यति नै भैरवामा भएको छ,
अथवा त्योभन्दा बढी।
त्यति नै, म त्यति चाहिँ भन्छु। त्यतिलाई छोड्नुहोस् न, हुँदा हुँदा पराकाष्ठ चाहिँ अहिले यहाँ त्रिभुवन एयरपोर्टमा छ। त्यहाँको के अरे ट्याक्सी वे बनाउनलाई 16 अरब छ ट्याक्सी वेलाई।
ट्याक्सीमै मात्रै
यो 4-5 महिनामा यो विदाई गिफ्ट हो, यो अहिलेको डिजीको विदाई गिफ्ट हो। त्यो 3 अरब 4 अरब 5 अरबभन्दा बेसी छैन, ती नै 10 अरब 11 अरबको भ्रष्टाचार छ। मलाई मागेको डाटा दिनु, म 15 दिनमा निकालिदिन्छु, 15 दिनमा। त्यसलाई कुनै पनि इन्टरनेसनल एक्सपर्टबाट तपाईँहरूले भेरिफाई गर्नुहोस्, 10% भन्दा कम फरक परेछ भनेदेखि मलाई भन्नु होला, म जेल जान तयार छु। पहिलो कुरा थियो। अर्को कुरा तपाईँलाई मैले के भने सुरुमा भनेदेखि के अरे पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट र निजगढ एयरपोर्ट, यो तिनटैको योजना प्रमुख एउटै मान्छे छ, एउटा अघि त्यही मान्छेले अहिले यो ट्याक्सी वे बनाउँदैछ।
मात्रै हुन्छ।
हेर्नुहोस् न,
भनेपछि यो योजनाबद्ध हुन्छ।
यो योजनाबद्ध हुन्छ। र त्यहाँ जानको लागि जसरी फिल्म एक्टरहरूलाई तपाईँले प्रोड्युसरले गएर साइनिङ मनी दिन्छ, हो कि होइन? मेरो फिल्ममा खेलिदिनुहोस्, साइनिङ मनी दिन्छ, हो कि? त्यस्तै कुनै पनि प्राधिकरणमा पैसा खाने प्राधिकरण, यहाँ कमाउने भन्छ नि, यो खाने हो, लुट्ने हो, है। त्यहाँ जाँदाखेरि साइनिङ मनी भनेर त्यहाँ चाहिँ दिएको हुन्छ। त्यो डिजीलाई न शेरबहादुरले निकाल्छ, न ओलीले निकाल्छ, न प्रचण्डले निकाल्छ।
अहिले भएको पनि त्यही हो होइन?
त्यही हो नि।
त्यसो सबै शक्ति प्रयोग गरेर उसैलाई प्रयोग गर्छन्।
हेर्नुहोस्, यो 12 बुँदे नै त्यसैको लागि बनेको हो भने तपाईँ म एउटा कुरा भन्नुहोस्, यो एयरपोर्ट, दुईटै एयरपोर्ट चाहिँ बनिसकेपछिको पर्यटन मन्त्री अहिले हो कि होइन? नयाँ मन्त्री जुन छन्, के अरे के पाण्डे अरे, बद्री पाण्डे, नेपाली कङ्ग्रेसका हुन् र शेखर ग्रुपका हुन्, हो कि होइन?
बद्री पाण्डे, बद्री
ऊ त देउवा ग्रुपको होइन नि।
ए हो होइन,
तिनको नेतृत्वमा छानबिन कमिटी बनाउँछ, तिनले मान्दैनन्, तिनले मान्दैन।
योगेश नै नबस्ने भइसक्यो भैरवामा कमिटी
अहिलेको मन्त्रीलाई चाहिँ भन्नुहोस् न, उसले उसको पालामा बनेको त होइन।
तैपनि त।
किन भन्नुहुन्छ भने त्यो शेरबहादुरको पालामा यो डिजी नियुक्त भएको हो, हो कि होइन? अहिले शेरबहादुरले चाह्यो भने त्यो मन्त्रीलाई तुरुन्तै वापस बोलाउन सक्छ। केही लागेन भने जसरी त्यो राज्य मन्त्री तामाङलाई बर्खास्त गर्यो, उसलाई पनि बर्खास्त गर्यो। तर ऊ अहिलेको यो बद्री पाण्डेले त्यो अवस्थै आउन दिँदैन, किनभने उसले अहिलेको डिजी चाहे त्यो नेपाल एयरलाइन्सको होस्, चाहे त्यो उसको होस्, के अरे क्यानको किन नहोस्, या पशुपति विकास कोषको किन नहोस्, ऊ बसी बसी पैसा आइराखेको छ, किन चलाउँछ भन्नुहोस् त? उसले सही गर्नु पनि परेको छैन, मेरो पालोमा भएन भएको होइन भन्न पनि पाएको छ, बसी बसी पैसा आएको छ। यस्तो भ्रष्टाचार हुन्छ। तपाईँलाई थाहा छ, भन्सारमा म एउटा सानो कुरा भन्छु, भन्सारको जो हाकिम भएर जान्छ हगि या जो त्यहाँ स्टाफ जान्छ, तपाईँले घुस खानै पर्दैन भने, तपाईँले साइन नगरेको मान्छे त्यहाँको चौकीदारले त साइन गर्दैन होला नि, पिउनले त, त्यहाँको चाहिँ फाँटवालाले साइन गर्छ होला, अर्कोले साइन गर्छ होला, चौकीदार पिउनले त साइन गर्दैन नि त।
एकदम।
त्यहाँका जुन चाहिँ पुलिसका चाहिँ त्यहाँ गार्ड गएका छन् तिनीहरूले त साइन गर्दैन होला नि, तर सबैको महिनावारी आउँछ। यो बिचौलियाहरूको खेल हो। त्यो बिचौलियाहरूले गरिदिँदाखेरि यस्तो भएको छ। यो चिज, यो 30 खरब रुपियाँ हामीलाई ऋण छ। मान्छे यहाँ 27 खरब भन्छ, किनभने सरकारको तथ्याङ्कले 27 खरब देखाएको छ, हो कि होइन?
हो।
तर म तपाईँ निकाल्नुहोस् न, 30 खरब भन्दा छैन। यो 30 खरबमा 20 खरब रुपियाँ चाहिँ खत्तम, मतलब पानी बालुवामा पानी हालेको जस्तो छ। यो बनाएको यो 30 खरबले अहिले एमाले र के अरे शेरबहादुरका चम्चाहरू चाहिँ हामीले सडक बनायौँ, पुल बनायौँ, के बनायौँ भनेर भनिराखेको छ कि छैन? त्यही 30 खरब हो नि। त्यसले बनाएको पुल कतिवटा पुल सिद्धियो भन्नुहोस् त, कतिवटा पुल भत्कियो त्यो भन्नुहोस् न। तपाईँलाई म एउटा मजा किस्सा सुनाउँछु, हेर्नु कतिसम्म खान्छन् भन्ने कुरा। बिचरा ऊ त मरेर गए, रविन्द्र अधिकारी है, ऊ मन्त्री हुँदाखेरि त्यस बेलामा सञ्जीव गौतम चाहिँ डिजी थिए, अहिलेको डिजी चाहिँ योजना प्रमुख थियो। उसले मैले जब निजगढ एयरपोर्ट चाहिँ आर्मीलाई दिलाइदिँदाखेरि मैले त बनाउनै दिनुपर्छ भनेको थिएँ, तर प्रिलिमिनरी प्रारम्भिक इन्फ्रास्ट्रक्चर दिनु भन्दाखेरि ऊ चाहिँ मलाई सञ्जीव गौतमले के भनेको थियो भने, दाइ एकजनालाई चाहिँ म दिन्छु है तपाईँलाई काम गर्न भनेर, अनि यही प्रदीप अधिकारीलाई दिएको। हेर्नुहोस् अघि उसलाई दिँदाखेरि म सञ्जीव गौतम जिन्दैछन् अघि, उसकामा गयौँ, के रविन्द्रकामा गयौँ, उनकै घरमा, उनको निजी घरमा, मन्त्री थियो, निजी घरमा गयौँ। अघि गइसकेपछि त्यो निजगढ एयरपोर्टको तारबारको कुरा आयो, 9 करोडको थियो त्यो जम्मा। अघि मैले मन्त्रीलाई भने, ए बाबा तपाईँ निजगढ तपाईँ एयरपोर्ट बनाउँदै हुनुहुन्छ, जङ्गल क्लियर गर्नुहुन्छ, त्यहाँ तपाईँले चाहिँ जस्तो के अरे त्रिभुवन एयरपोर्टमा चाहिँ त्यो अर्को दह्रो खाले जाली लगाउने गरेको छ, त्यस्तै जाली लगाउनुपर्छ, यो 9 करोड नगर्नुहोस् न, बेकारमा पैसा जान्छ भनेर भन्दाखेरि मैले नगर्नुहोस् भन्दा भन्दै भ्याइदियो, गरिदियो। यिनीहरू त्यतिसम्म पैसा खान्छ। मलाई त को कसरी डिजी भयो त्यसमा मेरो हात छ कि छैन या के छ, मलाई त सबै इतिहास थाहा छ नि। त्यो हिम्मत छ? तपाईँ बद्री पाण्डेलाई म यहीँबाट च्यालेन्ज गर्छु, बद्री पाण्डेले यो जाँचबुझ कमिटीको हेड गरोस्, नेतृत्व गरोस् र बाहिरका एक्सपर्ट राखोस्।
भनिदिनुहोस्।
गरेछ भने म कान काटिदिन्छु।
त्यो सम्भवै छैन।
सम्भव शेरबहादुरले नै दिँदैन, उसैले जाँदैन। शेरबहादुरको लात खानु छ उसलाई। मैले निजगढ एयरपोर्ट बनाउनुहोस् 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 भनेर कति भने भन्दाखेरि प्रधानमन्त्रीले मान्नुहुन्न भने, ए बाबु प्रधानमन्त्रीले मान्नुहुन्न, राष्ट्रिय गौरवको चिज हो त नभइकन हुँदैन, हामी एयरलक्स हुन्छौँ भनेर भन्दाखेरि होइन नभनिकन म नलाने हो भनेर भने एमाले जोइन गरे भइगयो नि, किन कङ्ग्रेस हुनु, कङ्ग्रेसमा पनि इतर पक्ष किन हुनु? सबैले घुस खायो भन्छ, नखायो भने पनि खाएको छ, नखाने कुरै भएन है। मलाई हाल्दा अहिले मानहानिमा है। अब हुँदा हुँदा के भयो भनेर भने अब जति मन्त्री गएका छन् इतर पक्षबाट सबैको नियत खराब भइसकेको छ, त्यसको असर शेखरलाई परिसक्यो। अब शेखरले भाग पाएको छैन भनेर कसैले भन्न सक्छ? कसले पत्याउँछ? तर म पर्सनली भन्छु उसले खाएको छैन, छोडिसके यिनीहरू। अब त शेरबहादुरको चाहिँ को लागि चाहिँ संसदीय दलमा भोट हाल्नु पर्यो, के हाल्नु पर्यो, यिनीहरू शेरबहादुरको ग्रुपमा गइसके नि, शेखरले पत्याउनै पर्दैन यिनीहरूको आफ्नो ग्रुपमा छ भन्ने। यिनीहरू पोलिटिसियन होइन, पैसाका पिशाच हुन् सबै यी हाम्रा पोलिटिसियनहरू।
गभर्नर नियुक्तिको प्रकरणमा पैसाकै चर्खीले अरबौँको कुरा छ। यसरी सरकार ढल्ने र बस्ने भन्ने निर्णय हुने कुरामा दुईमा छैन भन्ने कुरा पनि विश्लेषण भइरहेछ। अब बजेट अधिवेशनको कुरा सुरुवात भएर नीति तथा कार्यक्रममा आइसक्यो, तर गभर्नर छैन। यसले के देखाइरहेछ भन्नुहोस् न।
तपाईँहरूले अझ पनि याद छैन होला, ऊ पङ्कज भाइलाई त थाहा छ, मैले कतिपल्ट भनिसकेँ। अहिले 24 खरब हामीसँग विदेशी मुद्रामा सञ्चित छ, त्योभन्दा बढ्यो होला अझै, किनभने डलरको भाउ पनि बढिराखेको छ। हरेक महिना 1.5 खरब रुपियाँ आउँछ, हरेक महिना आइराखेको छ। त्यो डलर खानको लागि, पचाउनको लागि यहाँ आफ्नो मान्छे राख्नु परेको छ भन्ने कुरा चाहिँ घाम जत्तिकै टर्लङ्ग छ। त्यो कसले खान्छ? त्यो बिचौलियाको लागि हो। त्यो 100 अरबको अहिले हल्ला छ नि, त्यो कुनै व्यक्तिले दिन सक्छ पदको लागि?
एउटा पदको लागि
होइन, त्यति पैसै त्यसको छैन नि।
अनि
कुरा त त्यहाँनिर पो छ त। 100 अरब नगद निकाल्न सक्ने कुन चाहिँ क्यान्डिडेटको छ? त्यो 100 अरब त बिचौलियालाई दिन्छ नि। तपाईँहरूले अझै कुरा नबुझेको के हो भन्नुहुन्छ भने, पहिले प्राइम मिनिस्टरहरू, मन्त्रीहरूले, सरकारले, नेताले आफ्नो लागि भ्रष्टाचार गर्थ्यो, आफ्नो लागि भ्रष्ट कानुन बनाउँथ्यो। अहिले यिनीहरूलाई बिचौलियाको लागि भ्रष्टाचार गर्न कर लागेको छ, भ्रष्टाचार गर्न कर लागेको छ। त्यो 24 खरब रुपियाँ त्यो राष्ट्र ब्याङ्कमा नहुँदो हो, यो महिनाको 1.5 खरब रुपियाँ यी भाइ बहिनीले नपठाउँदो हो त राष्ट्र ब्याङ्कमा कोही पनि जाँदैन अहिले। किनभने त्यो राष्ट्र ब्याङ्कको नीतिले बनायो भने, उसले देशको लागि नीति बनायो भने यो सरकार त्यसै ढल्छ, कसैले बनाउनै सक्दैन।
तर त्यही गभर्नर पद हेर्नुहोस् न, किन नियुक्ति गर्न सक्दैन त? यत्रो गफ हामीले गरिरहेका छौँ।
हत्तेरीका त कस्तो नबुझेको। त्यो 24 खरब के को लागि चाहिँ यिनीहरूले ताकेको छ भने यिनीहरूले खाएका घुस त्यसलाई यहाँबाट साइफन गर्न, यहाँबाट नेपाली पैसा त नेपालको सिमानाभन्दा बाहिर त चल्दैन नि, चल्छ त? नचल्ने भएपछि के चाहियो तपाईँलाई बाहिर भाग्ने जानलाई? कारजाईले के बोकेर गयो अफगानिस्तानबाट? एक हेलिकप्टर बोकेर गएर त्यसमा नअटेर दुईटा कार त्यसले चाहिँ छोड्नु पर्यो पैसा, होइन? त्यो के थियो? अफगानिस्तान पैसा थियो, त्यो डलर थियो। यो डलर त्यहाँ नहुँदो हो त कोही पनि जाँदैन छ त्यहाँ। हेर्नुहोस्, त्यही पैसा खेलाउनको लागि, पचाउनको लागि। त्यसमा यी मन्त्रीहरू, नेताहरूले खाएका पैसा, यी बिचौलियाहरूले चाहिँ यहाँ डकारेका पैसा, यी ब्याङ्कमा अहिले लोन नदिएको पैसा, लोन नदिएको भन्छु म। हेर्नुहोस्, त्यहाँ 8-9 खरब रुपियाँ छ। त्यो कागजको खोस्टा राष्ट्र ब्याङ्कमा जम्मा हुन्छ, यहाँ एलसी खुल्छ अनि त्यसले डलर बाहिर जान्छ। त्यसैको लागि खेलो 24 खरब र यो 1.5 खरबले अहिले त 26-27 खरब पुग्यो होला। अझ यिनीहरूले कति दिन खेल्न पाउने हो? हरेक महिना 1.5 खरबले बढ्छ, यो 30 खरबभन्दा कम हुँदैन। 30 खरबमा तपाईँले 50% मात्रै खान सक्नुभयो भनेदेखि 15 खरबको खेल छ। अनि 100 अरब कुन ठुलो कुरा हो? 15 खरब भनेको 1500 अरब,
अरब।
यो कति पर्सेन्ट भयो? 0.0006% हुन्छ। अनि बिचौलियाले दिँदैन, बिचौलियाले खाएको कालो धन त्यो सेतो गर्नको लागि हो। यो सबै चिज क्लियर छ। यो त के भएको छ भन्नुहुन्छ भनेदेखि यो पापको भाँडो भरिएर छताछुल्लो सडकभरि गइसक्यो, हामी आम नेपालीले सडकमा हिँड्न सक्दैनौँ, त्यो अवस्था छ।
अब यहाँ अहिले सिफारिस समिति जुन गभर्नर बनाउने समितिको सदस्यमा एम अधिकारीले नै राखियो। अब यहाँ बाहिर हल्ला के आयो भने ओलीले आफ्नै मान्छेलाई गभर्नर बनाउने दाउ ल्याए, भर्खर एम अधिकारीलाई सिफारिस समिति नियुक्ति गरेपछि भन्ने, त्यसले गर्दा सरकारमा त समस्या आउँछ।
हत्तेरिका यहाँ
काङ्ग्रेसले त त्यही दाउ हेरिरहेछ, इनकेस आफ्नो हातमा गभर्नर नभए काङ्ग्रेस हिँड्छ।
सुन्नुहोस्, यो कङ्ग्रेस।